नमस्कार, म गजित विष्ट। यहाँहरूमाझ फेरि पनि हामीले अर्को ट्युटोरियल भिडियो लिएर आएका छौँ, तर पहिलेभन्दा धेरै फरक, किनभने आज हामीले पहिलो भिडियोबाट, पहिलो नभनौँ, भिडियो पहिलेदेखि नै हो, तर सेलिब्रिटी क्लास जुन हामीले भनेका थियौँ, आज सेलिब्रिटी क्लासको पहिलो भिडियो ट्युटोरियल यहाँहरूमाझ हामीले प्रस्तुत गर्ने जमर्को गरेको छौँ। अवश्य पनि यहाँहरूलाई रमाइलो लाग्नेछ र आजको सन्दर्भ भने चाहिँ डान्स र एक्सर्साइजसँग रिलेटेड छ। डान्स हाम्रो लाइफमा कतिको इम्पोर्टेन्ट छ, एक्सर्साइज हाम्रो लाइफमा कतिको इम्पोर्टेन्ट छ, हामी सबैलाई थाहा छ, तर हामीले यसलाई प्रयोगमा ल्याएका छैनौँ। सहर बजारमा बस्ने जुन धुलो धुवाबाट ग्रसित, हामीले अर्ग्यानिक फुड खान पाएका हुँदैनौँ। त्यस्ता अनेक कारणहरू छन् जसले गर्दाखेरि हामी दिन प्रतिदिन चाहिँ अस्वस्थ हुँदै गइरहेका हुन्छौँ। त्यसले गर्दाखेरि हाम्रो शरीरलाई स्वस्थ बनाउनलाई के के कुरा आवश्यक छ भन्ने कुरालाई महत्त्व दिएर आजको छलफल यहाँहरूमा हामी गर्नेछौँ र त्यसका लागि हामीले एकजना सेलिब्रिटीलाई यहाँ निम्ताएका छौँ। हास्य व्यङ्ग्यमा छन् साह्रै छुरा, चारैतिर यिनकै मात्र कुरा। यदि यिनको सल्लाह मान्ने हो भने तपाईँले सोचेको सपना अवश्य हुन्छ पुरा। सबैलाई समान व्यवहार गर्ने, कसैलाई ठान्दैनन् अनाथ र टुरा। कस्ता कस्तालाई आफ्नो प्रतिभाले टेकाइसके घुँडा। आउनुहोस् हल्का रमाइलो गरौँ, किनकि आज हामीसँग हुनुहुन्छ सबैका प्रिय माग्ने बुढा।
नमस्कार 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 नमस्कार।
तपाईँलाई एकदमै हृदयदेखि नै स्वागत छ। यो हाम्रो प्रोग्रामको चाहिँ फर्स्ट सेलिब्रिटी गेस्ट तपाईँ नै हुनुहुन्छ।
हजुर धन्यवाद। हजुर
तपाईँबाट नै हामीले सेलिब्रिटी क्लास भनेर जुन गरेका छौँ होइन, त्यो चाहिँ अब सुरु हुँदैछ होइन, सुरु हुँदैछ।
हजुर।
र यो प्रोग्रामको मेन उद्देश्य भनेकै तपाईँको एक्सर्साइजसँग सम्बन्धित, डान्ससँग सम्बन्धित एउटा त्योसँग रिलेटेड हो। एक्सर्साइज कतिको इम्पोर्टेन्ट छ मान्छेको लाइफमा, दैनिक जीवनमा डान्स कतिको इम्पोर्टेन्ट छ, डान्स र एक्सर्साइजले चाहिँ कतिको मान्छेलाई फाइदा पुर्याउँछ भन्ने कुराहरू नै हो होइन। अब हामी दुईजना मिलेर चाहिँ तपाईँहरूलाई धेरै कुराहरू आफूले हाम्रो जीवनका भोगाइहरू, हाम्रो अनुभवहरू चाहिँ तपाईँहरूसँग सेयर गर्ने नै छौँ। अहिले त्यो बसेर उहाँसँग धेरै कुराहरू म भन्ने नै छु र उहाँबाट पनि तपाईँले धेरै कुरा टिप्सहरू पाउनुहुने नै छ। अब अहिले चाहिँ अब हामी अब साथसाथै हामी के गर्छौँ भने दुईजना मिलेर डान्स नै गरेर देखाउँछौँ। अब तिनवटा होइन डान्स
त्यो त्यो चाहिँ नगरौँ। त्यो किनभने म आफैलाई डान्स आउँदैन हेर्नु होइन। अब तपाईँले चाहिँ खास एउटा इन्टरभ्यूलाई भनेर बोलाउनु भएको थियो, अब इन्टरभ्यू होला भनेर भन्ने हिसाबले नै म आएको होइन।
ए होइन, मैले तपाईँको
अब तपाईँले चाहिँ अब डान्स गरेर देखाउने भने यो त अलिक कन्फ्युज भयो कि अलिक गाह्रो भयो। अब मैले आउँदैन भनेपछि अब मैले डान्स सिकाउँदाखेरि त दर्शकले त मलाई बेसरी गाली गर्नुहुन्छ।
ए होइन मैले चाहिँ तपाईँको डान्स, तर तपाईँलाई मैले डान्सको यो प्रोग्राम हो, डान्ससँग रिलेटेड, एक्सर्साइजसँग रिलेटेड प्रोग्राम हो भनेर चाहिँ
डान्ससँग सम्बन्धित चाहिँ भन्नुभएको थियो, तर डान्सै गर्नुपर्छ भन्ने चाहिँ अब मलाई आउँदै आउँदैन हेर्नु। अब मैले फिल्महरूमा पनि यति गाह्रो गरी डान्स गरिरहेको हुन्छु होइन।
अलिकति म त्यसमा चाहिँ सरी भन्छु, अलिकति मैले तपाईँलाई क्लियर चाहिँ भनिनँ होइन।
सरी सरी।
तर कस्तो भने तपाईँले डराउनु पर्दैन। जस्तै म तिनवटा सिम्पल स्टेपहरू नै दिन्छु, दुई तिनवटा, त्यो सिम्पल स्टेपबाट गर्नुभयो भने तपाईँले गर्न सक्नुहुन्छ, तपाईँ त्यो टेन्सन लिनै पर्दैन।
अब यस्तो छ क्या, अब यो कस्तो छ भने हेर्नु, डान्स सम्बन्धी चाहिँ अब मलाई डान्स सिकाउँदाखेरि कविराज गहतराजले आफूले सिकेकै बिर्सेँ भन्नुभएको छ। अब तपाईँले मलाई यहाँ डान्स गराएर मैले दर्शकलाई डान्स देखाउला के बिजोक होला आज?
होइन त्यस्तो होइन। अब तपाईँलाई मैले फिल्ममा डान्स गरेको पनि देखेको छु होइन, तर कस्तो हुन्छ भने अलिकति बेसिकलाई ध्यान दिएर त्यसलाई प्र्याक्टिस गर्ने हो भने नाच्न नसक्ने कोही पनि छैन संसारमा। जसले पनि नाच्न सक्छ, जो हिँड्न सक्छ, जो दौडिन सक्छ, जो उफ्रिन सक्छ भने त्यसले अवश्य पनि नाच्न सक्छ। यहाँ त अब एक खुट्टा मात्रै भएका हाम्रा केही प्रिय कलाकारहरू छन्, उहाँहरूले पनि नाचेर देखाउनु भएको छ हो।
त्यो बहिनीहरू नाच्नुहुन्छ नि दुईजना।
अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँ यसमा निर्धक्क हुनुहोस्, म तपाईँलाई आज डान्स नसिकाई चाहिँ जान दिन्न।
ल जे पर्ला ल।
अब गर्नु है त। ल अहिले हामी बसेर दुई चारवटा कुराहरू हामी गरौँ। अब यो चाहिँ हाम्रो कार्यक्रमको एउटा पहिलो सेलिब्रिटी यो प्रोग्राम हो होइन, र तपाईँ चाहिँ पहिलो सेलिब्रिटी गेस्ट हुनुहुन्छ।
हजुर
अब मलाई थाहा पनि छैन यो कार्यक्रमको फर्मेट पनि के हो पनि थाहा छैन होइन। फर्मेट अब आफै बनाउने, के कसो हुन्छ त्यही अनुसार अगाडि बढ्ने भन्ने नै हो।
गर्दै जाँदा बन्दै जान्छ।
र मेन उद्देश्य हामीले यो प्रोग्राम लन्च गर्नुको मेन उद्देश्य भनेको चाहिँ सबैलाई स्वस्थ मस्त व्यस्त रहनु, नाचौँ हाँसौँ र धेरै बाँचौँ भन्ने भनाइलाई मनन गर्दै चाहिँ हामीले यो कार्यक्रम यसरी लन्च गरेका छौँ। र अधिकांशलाई चाहिँ के छ भने एक्सर्साइज गर्नुपर्छ, डान्स गर्नुपर्छ, योगा, एरोबिक्स, जुम्बा गर्नुपर्छ, अनि चाहिँ हामी हेल्दी हुन्छौँ भन्ने चाहिँ थाहा छ, तर त्यसलाई हामीले प्रयोगमा चाहिँ ल्याइरहेको पाइएको छैन।
ल्याएको
अनि किन इम्पोर्टेन्ट छ भन्ने छ, तर कति इम्पोर्टेन्ट भन्ने नै थाहा छैन।
छैन।
किनभने अझै हामी सहर बजारमा बस्नेको लागि त 10-15 वर्ष आयु नै घट्छ भन्ने कुरो यो सबैलाई थाहा नै छ। यो धुलो धुवाँ प्रदूषण कुनै पनि चिजहरू हामीले अर्ग्यानिक खान पाउँदैनौँ होइन।
हजुर
यस्ता धेरै यावत कुराहरूले गर्दाखेरि त हामी एकदमै कमजोर छौँ। तर रोगसँग लड्नको लागि तन्दुरुस्त हुनु पऱ्यो, बलियो हुनु पऱ्यो फिजिकली, त्यसको लागि त एक्सर्साइज एकदमै नितान्त आवश्यक छ भन्ने नै हाम्रो एउटा यो कार्यक्रमको मूल उद्देश्य हो, नारा, उद्देश्य नारा हो होइन।
नारा, मूल नारा, मूल मन्त्र।
त्यसको लागि चाहिँ यहाँलाई हामीले निम्ताइएको हो होइन। जस्तै अब यहाँले भन्नुपर्दाखेरि चाहिँ जस्तै डान्स कतिको इम्पोर्टेन्ट छ त, एक्सर्साइज कतिको इम्पोर्टेन्ट छ, चाहे त्यो योगाको रूपमा होस्, एरोबिकको रूपमा होस्, तपाईँ मार्सल आर्ट गर्नुहोस्, स्विमिङ गर्नुहोस्, साइक्लिङ गर्नुहोस्, मर्निङ वाक गर्नुहोस्, जगिङ गर्नुहोस् होइन, यो कतिको इम्पोर्टेन्ट छ जस्तै तपाईँले भन्नुपर्दाखेरि के भन्नुहुन्छ?
मलाई एकदमै यो महत्त्वपूर्ण छ जस्तो लाग्छ। किन भन्दाखेरि म पनि पहिला मार्सल आर्टको स्टुडेन्टै हो।
एकदमै पहिलोचोटि थाहा पाएँ मैले।
अब थोरै थोरै मान्छेलाई मात्र थाहा छ यो कुरा, तर अब खेलकुद वृत्तमा चाहिँ थाहा छ फेरि, किनभने त्यो
ए अहिलेसम्म तपाईँसँग कसैले न्यु त खोजेको छैन त्यसो भए?
न्यु छैन। अनि एउटा समय हुन्छ क्या त्यो। पहिला म तपाईँको प्रश्नको उत्तर नै दिन्छु, यो प्रसङ्गमा हामी पछि जाउँला।
ए हुन्छ, ए हुन्छ,
किन यो कतिको महत्त्वपूर्ण छ भन्ने कुरामा चाहिँ जस्तो विशेष गरी सहरमा चाहिँ यो तपाईँले ल्याउनु भएको कार्यक्रमले पक्कै पनि एउटा नयाँ क्रान्ति ल्याउँछ भन्ने लाग्छ मलाई। किन भन्दाखेरि काठमाडौँमा विशेष गरी मान्छेहरू एकदम साधनमुखी भए क्या, फिटिक्कै हिँड्ने काहीँ कामै पर्दै पर्दैन हेर्नु होइन। अब अझ भुइँतलामा बस्नेको त खुट्टो हल्लाउनै पर्दैन, भुइँतलामा बस्यो, फुत्त बाहिर निक्ल्यो, आफ्नो साधन के छ, गाडी भए गाडीमा, मोटरसाइकल भए मोटरसाइकलमा ट्याक्क चढ्यो, स्टार्ट गर्यो, टर्र पुगिहाल्छ ठाउँमा होइन। त्यसपछि त्यहाँ के छ काम गर्यो, दिनभरि घुम्यो, उता गयो त्यता गयो कता गयो, तर हिँड्ने काम पर्दैन क्या। यहाँबाट पनि त्यहाँ साधनमा, त्यहाँबाट उता साधनमा। तपाईँ गाउँमा हेर्नुहोस् त कति राम्रो। पहिला पहिला हाम्रो हजुरबुवाहरू चाहिँ के अरे 110 वर्ष बाँच्नु पऱ्यो, 104 वर्ष बाँच्नु पऱ्यो, के भएर बाँच्नु भएको छ भन्दाखेरि चाहिँ खानेकुरा अर्ग्यानिक छ त्यहाँ, अनि उकालो ओह्रालो हिँड्नै पर्छ गाउँमा होइन।
त्यही त, त्यही त, एकदमै
पहाड, विशेष गरी पहाडमा त तपाईँको पानी लिन जानु पऱ्यो भने अलिकति तल कुवामा पुग्नु पर्ला, पिठो पिन्न मिलमा जानु पऱ्यो भने अलिक माथि जानु पर्ला, स्कुल जाँदा उता तलतिर होला कि यता माथितिर, कि तलतिर कि माथितिर, उपाय नै छैन, तेर्सो त बाटै छैन कतै होइन।
एकदमै,
त्यसले चाहिँ नि एकदमै प्राकृतिक रूपमै मान्छेलाई चाहिँ स्वस्थ बनाइराख्दछ, थाहा नदिने गरी क्या। मान्छेले दुःख पायो भन्छन् नि त, जस्तो बिहानै एक डोको काँक्रो बोकेर माथि जानुपर्छ भन्छन् नि त, भन्दाखेरि चाहिँ हैरान होइन।
हो नि, हो नि, हो,
तर वास्तवमा त त्यो त एउटा चाहिँ स्वास्थ्य लाभ गरिरहेको छ नि त मान्छेले त।
एकदम एकदम वास्तविक लाइफ चाहिँ उनीहरूले बाँचिरहेको,
बिहान उज्यालो भएको छैन, शीतमा जाडोमा एक डोको काँक्रो बोकेर माथि पुग्नुपर्छ भन्दाखेरि त भन्दा चाहिँ दुःख पाएको जस्तो, तर त्यहाँ गएर फर्केर आउँदा मान्छे कति हेल्दी भयो त होइन।
त्यही त।
सहरमा यो फिटिक्कै छैन, त्यही कारणले सबै कुरा मोबाइलमै बिहान बिहान उस्तै पऱ्यो भने अहिले त होम डेलिभरी घरमै, खानेकुरा बोकेर पनि घरमै आइपुग्छन्, जे चाहियो घरमै आइपुग्छ, सामानहरू पनि अनलाइन बुकिङ हुन थाल्यो अहिले त, कहीँ जाने कामै छैन, फेसबुक चलाउने, सोफामा उत्तानो, लाइफ खत्तम, लाइफ उत्तानो होइन।
सहरमा त मोबाइलमै सबै कुरा, इन्टरनेटबाटै सबै कुराहरू भइरहेछन्, अझै सामान पनि यहीँ ल्याइदिन्छन्, घरमै ल्याइदिन्छन्, होम डेलिभरी आइपुग्छन्, टिभी हेरेर बर्बाद बर्बाद। त्यही त, तपाईँले भनेको एकदम सही हो।
त्यसको लागि चाहिँ यो तपाईँको यो कार्यक्रम, तपाईँले जुन एउटा त्यो धारणा राख्नुभयो, जुन एउटा स्पिरिटलाई के भन्छ नेपालीमा,
एउटा दृढ उद्देश्य, अब के भन्नु, अनि ठ्याक्कै आएको, ठ्याक्कै ट्रान्सलेट गर्दा चाहिँ
जुन दृढता व्यक्त हो, त्यो जुन तपाईँको उद्देश्य नै राम्रो लाग्यो मलाई चाहिँ।
ल thank you, त्यसको लागि एकदमै धन्यवाद। र त्यो उद्देश्य सफल बनाउनको लागि चाहिँ यहाँहरू जस्तो अब हामीलाई दिग्गज व्यक्तित्वहरू र यो क्षेत्रमा धेरै अनुभव भएको र अनुभव भएको एउटा पायोनियर फिगर त तपाईँ हो, हेर्नुहोस् होइन,
दिग्गज नभन्नु न, त्यो कहिलेकाहीँ के हुँदो रहेछ भने यो दिग्गज भन्ने शब्द बुढो भए जस्तो भन्दा पनि मतलब दिग्गजले सुन्दा चाहिँ के भन्नुहुन्छ होला जस्तो लाग्छ क्या मलाई चाहिँ त्यो होइन।
बुढो बुढो भयो जस्तो फिल हुने।
जस्तो कहिलेकाहीँ कतै कतै कार्यक्रममा बोलाउँदाखेरि आउँदै हुनुहुन्छ वरिष्ठ हास्य कलाकार पनि भनिदिनुहुन्छ होइन, अनि मलाई चाहिँ लाज लाग्छ कि वरिष्ठ कसलाई भन्नु, वरिष्ठ त गाह्रो हो नि त होइन।
वरिष्ठ चाहिँ अलिक गाह्रो, वरिष्ठ भन्नु चाहिँ, वरिष्ठ चाहिँ भन्नु अलिक गाह्रो एकदमै
हामी त अझै सङ्घर्ष गरिरहेको हो नि, हामी त सङ्घर्ष गर्दैछौँ, यसो हुन्छ कि हामी चर्चित भयौँ, त्यसको अर्थ विज्ञ होइन, होइन नि त।
हो। ठिक ठिक ठिक,
विज्ञ भनेको त यो खास भन्यो भने एउटा जिन्दगीमा मान्छेले केही कुरो सिकेरै सिद्धिँदैन, मान्छे कहिले विज्ञ हुनै सक्दैन कि।
हो नि, हो नि, हो।
ल हामीले सिक्नुपर्ने कति कुरा छ ल भन्नुहोस् त तपाईँ।
होइन, म जस्तै मैले अहिले पनि सिकिरहेको छु क्या, अझै सिकि नै रहेको छु। जस्तै म जे कुरा मैले डान्स सिकाउँछु भने म डान्स सिकि नै रहेको हुन्छु, मैले मार्सल आर्ट सिकाउँछु म मार्सल आर्ट सिकि नै रहेको हुन्छु, म जिम, स्विमिङ यी हरेक कुराहरूको नलेज लिइ नै रहेको हुन्छु क्या।
हो नि, सिकिरहेको हुन्छ।
यो वास्तवमा कहिले पनि सकिँदैन। जस्तै दर्शकहरूलाई भन्नुपर्दा चाहिँ माग्ने बुढाले चाहिँ एक्सर्साइजको रूपमा के चाहिँ गर्नुहुन्छ त?
एक्सर्साइजको रूपमा चाहिँ नि म अलिकति केही समय अगाडि 2 महिना अगाडिसम्म चाहिँ म जिम जान्थेँ। त्यो रामकानी चलचित्र खेल्ने ताका चाहिँ एकदमै भुँडी यस्तो भएर, त्यो पनि एउटा सिन त्यस्तो रहेछ कि त्यो रामकानीमा के थियो भने ट्रक चढेर ट्रकमा त्यो बालुवा राखेको हुन्छ नि, त्यो बालुवा माथि पनि बसेर हिँड्छन् नि मान्छे, अनि पछाडि यस्तो गरी उतार्नु परेर है अब यसो गर्ने, गाउँमा गएर यसो गर्ने भन्ने एउटा सिन थियो।
एकदम राम्रो। ए अँ ठिक ठिक, हो, अँ ठिक ठिक,
अनि त्यो फिल्म हेर्दाखेरि त त्यो सिनमा सबभन्दा ठुलो भुँडी मेरो रहेछ कि, लाजै लागेको ल, लात भुँडी होइन, यत्रो भुँडी भएको यस्तो भएको, अनि त्यहाँबाट डाइलग बोलिरहेको छु मैले, हट यो त धेरै भयो भएन अब ल भोलिबाट केटोले जिम जोइन गर भनेर अनि जिम गइयो।
मैले हेरेको छु।
त्यसपछि अलिकति
होइन, निकै अहिले फिट देख्नु भएको छ, एकदम फिट देख्नु भएको छ, एकदम फिट देख्नु भएको छ।
अलि बढिसक्यो फेरि होइन, मेरो त पुरै गएको थियो। अनि पुरै, अनि तर फेरि जिममा चाहिँ नि फेरि जिमभित्र पनि अब धेरै प्रकार हुन्छ होइन, कसैले यो बनाउन जान्छन् होइन, कसैले यो मसलहरू एकदम यो के कसैले यो फुलाउन जान्छन्, कोही के गर्न जान्छन्।
हो, कसैले फुलाउन जान्छन्, कसैले घटाउन जान्छन्,
मेरो चाहिँ खालि मेरो उद्देश्य चाहिँ पेट घटाउने र अलिकति पसिना निकाल्ने मात्रै थियो। अनि त्यसरी पेट घटाइएको थियो। अनि अहिले चाहिँ फेरि अब धेरै नै घट्यो कि करङ मात्रै बाँकी हुँदा नि भएन नि त, अलिअलि मासु त बाँकी हुनु पऱ्यो नि भन्ने।
त्यस्तो पनि छैन, तपाईँ एकदमै फिट हुनुहुन्छ होइन।
हजुर, अहिले चाहिँ खासै एक्सर्साइज त्यस्तो केही छैन।
एउटा डाइट ब्यालेन्सको कुराहरू त्यो तपाईँले अब तर गर्नुहुन्छ, निरन्तरता दिनुहुन्छ, एकदम राम्रो भइहाल्यो नि।
हिँड्छु म बिहान, सधैँ हिँडिँदैन।
केही न केही एक्सर्साइजको रूपमा केही न केही गर्नुहुन्छ होइन।
हजुर
जस्तै अब यो तपाईँको त्यस्तो हाम्रो एकदम इन्टरभ्यू बेस पनि होइन, तपाईँ के गर्दै हुनुहुन्छ, अब तपाईँ के गर्न लाग्नु भएको छ त्यस्ता केही पनि सोधिँदैन होइन। तर अधिकांश दर्शकहरूको जिज्ञासा के हुन्छ भने जस्तै माग्ने बुढा यहाँसम्म त पुग्नुभयो, एउटा माग्ने बुढाको नामले यति चर्चा कमाउनु भएको छ, यति माया कमाउनु भएको छ होइन।
हजुर
र तपाईँको उद्देश्य पनि त्यही होला, सबै धेरैले माया गरून्, मेरो प्रतिभालाई रुचाइदिउन् र नयाँ नयाँ काम गर्ने हौसला मिलोस् भन्ने नै हो। आज यो ठाउँमा हुनुहुन्छ होइन, तपाईँ जस्तो बन्न चाहने धेरै छन्, अधिकांश छन्, तर त्यसको लागि त धेरै पापड पेल्नुपर्ने हुन्छ, धेरै मिहिनेत गर्नुपर्ने हुन्छ, धेरै चिजहरू हुन्छन् होइन।
हजुर हजुर।
तपाईँले 3वटा टिप्स दिनु पर्यो भने के के भन्नुहुन्छ?
सबभन्दा पहिला सुरु चाहिँ अब तपाईँले अब यो प्रश्नभित्र दुईवटा हाँगा हुन्छ होइन, एउटा कलाकार बन्न चाहने कि एउटा माग्ने बुढो जस्तो बन्न चाहने भन्ने हुन्छ।
एकदम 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 हो।
अब यदि माग्ने बुढो जस्तो नै कमेडियन बन्न चाहने हो भनेदेखि चाहिँ मुख्य कुरा चाहिँ नि अध्ययन चाहियो धेरै कमेडी सम्बन्धी। विशेष गरी हाम्रो पालामा जस्तो गाह्रो छैन अहिले चाहिँ। अहिले चाहिँ गुगलमै पढ्न पाइन्छ होइन, गुगलमै अब तपाईँले how to write comedy भन्ने बित्तिकै तपाईँलाई चाहिँ त्यहाँ लाखौँ अप्सनहरू आइहाल्छ।
ए
त्यहाँ अध्ययन गर्नु पऱ्यो, धेरै चिज अध्ययन गर्नु पऱ्यो। त्यस पछाडि विश्वका कमेडियनहरूका विषयमा पढ्नु पऱ्यो, नेपालका कमेडियनहरूको विषयमा पढ्नु पऱ्यो, कमेडियनहरूका सिर्जनाहरूलाई पढ्नु पऱ्यो। त्यसपछि तपाईँले त्यसको सङ्गतमा जाँदा जाँदै तपाईँ आफैलाई त्यो चिज आउन थाल्छ बिस्तारै होइन। किनकि अब तपाईँलाई मलाई किन यो सल्लाह दिइरहेको छु भने नेपालमा कमेडी सिक्ने पढ्ने ठाउँ कहीँ पनि छैन। त्यसैले गर्दा तपाईँहरूले कि त तपाईँ त्यो पढ्नकै लागि बाहिर जानु पऱ्यो होइन, यदि बाहिर होइन भनेदेखि चाहिँ नि नेपालमै बसेर यदि तपाईँ कमेडियन बन्न चाहनुहुन्छ भने तपाईँले चाहिँ गुगलमै अध्ययन गर्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ।
एकदम। ल, उहाँले चाहिँ दुई तिनवटा बुँदालाई एउटैमा मजाले मिलाएर पनि भनिदिनु भयो। अब जस्तै अघि हामीले डान्सको कुराहरू गरिहाल्यौँ, एक्सर्साइजको कुराहरू गरिहाल्यौँ, उहाँ मान्नु पनि भएन, केही मिसअन्डरस्ट्यान्डिङ पनि भएको थियो र त्यो चाहिँ म स्वीकार गर्छु, त्यो मेरो
होइन, अब त्यो त यस्तो छ नि त, अब तपाईँले अब मलाई एउटा इन्टरभ्यू छ, सानो एउटा नयाँ कार्यक्रम छ, तपाईँ नै पहिलो गेस्ट हो, तपाईँबाट सुरु गर्ने, खास कार्यक्रमको फर्मेट नै केही छैन भनेपछि त के हो के हो कन्फ्युज त्यसै हुने भइहाल्यो। आएपछि सोध्ने होला दुई चारवटा कुरा प्रश्न भन्ने थिएँ। अब तपाईँले चाहिँ भन्नुभयो एकछिन पछाडि चाहिँ उहाँलाई म डान्स सिकाउँछु भन्नुभयो। अब काठमाडौँमा अहिले त 2 डिग्री कि 1 डिग्री छ, अब स्विमिङ सिकाउँछु भनेर पोखरीमा लानु होला, अब मार्सल आर्ट सिकाउँछु भनेर त टर्निङ किकले बजाइदिनु होला। अब त्यो त
त्यो काम त हुँदैन, जस एउटा हेल्थकै लागि हो होइन। र अब जस उहाँ बल्ल बल्ल कन्भिन्स हुनुभएको छ होइन। अब हामी चाहिँ म अब उहाँलाई दुई तिनवटा स्टेप दिन्छु र उहाँले त्यो स्टेपहरू बिस्तारै फलो गर्नुहुन्छ र डान्स कतिको सिक्न सकिन्छ र डान्स कतिको इम्पोर्टेन्ट छ भन्ने कुरा पनि उहाँबाट अहिले सुन्न पाइन्छ। अब हामी डान्सतर्फ लागौँ न त।
डान्स सिक्ने
होइन, ट्राई गर्नुहोस् होइन, अब एकचोटि म माथि विश्वास गरेर ट्राई गर्नुहोस्, एकै दिनमा सिक्ने चिज त होइन।
मेरो विचारमा मलाई यस्तो मलाई दिमागमा आइरहेको छ, तपाईँको स्पिरिटै राम्रो छ होइन, तपाईँ जुन उद्देश्य नै राम्रो भएको कारणले गर्दा मलाई यस्तो लाग्छ आज मलाई तपाईँले डान्स सिकाएपछि अबदेखि आइन्दा कसैले सिकाउनुहुन्न।
हजुर हजुर, त्यस्तो त हुँदैन, यो डान्स तपाईँको एकै दिनमा सिक्ने चिज त होइन होइन, यो फलो गर्दै जाने चिज हो। तर आज चाहिँ तपाईँको लागि मैले दुई तिनवटा स्टेप तयार गरेको छु, त्यो चाहिँ हामी त्यहाँबाट हामी सुरु गरौँ न त।
ल ल ल सुरु गरौँ।
ल, म तपाईँलाई अब ट्राई गराउँछु।
हजुर,
तपाईँलाई तिनवटा सजिलो बेसिक स्टेपबाट लान्छु होइन। यो चाहिँ हाम्रो लोकनृत्यको फर्स्ट बेसिक स्टेप।
लोक किन नि अब तपाईँको यसै नआउनु त्यसै नआउनु, हिपहप हानौँ न अब।
होइन, लोकनृत्य तपाईँलाई अलिक सजिलो हुन्छ भनेर
ए के कुनै पनि सजिलो छैन मेरो लागि, मेरो लागि त सबै उस्तै हो। मलाई हिपहप भने पनि त्यस्तै हो, त्यो लोक भने पनि त्यस्तै हो।
अब
मलाई यसै आउँदैन त्यसै आउँदैन, म सिधै हिपहप हान्ने हो, म लोक होइन अब। ल
तपाईँले अब पो अप्ठ्यारो पार्नुभयो त।
हो, हिपहप तपाईँलाई नै आउँदैन होला अनि।
त्यस्तो होइन होइन, मैले चाहिँ लोक अलिक सजिलो हुन्छ कि भनेर हो होइन।
ए अर्को हिपहप भन्दा गाह्रो के छ?
हिपहप पनि हिपहपभन्दा गाह्रो पनि सिक्ने भन्ने सोच्नु भयो।
होइन होइन, के छ भन्नु न।
ए त्यो त अब तपाईँको बिबोइङ हुन्छ होइन, पक्रिने।
अब बिबोइङ हानौँ न आज।
ल ल ठिकै छ, तपाईँको लागि लोकबाट गरौँ।
लोकबाटै सुरु गरौँ त। ल
ल लोकको पनि एउटा स्टेप गरौँ, हिपहपको पनि एउटा स्टेप गरौँ, बिबोइङको पनि एउटा स्टेप गरौँ है त।
ल ए यसो गरौँ। ल ल ल
ल ट्राई गरौँ। ल ल ठिक छ, यसको लागि पहिले स्टेप हामी प्र्याक्टिस गर्छौँ, त्यसपछि म्युजिकमा गर्छौँ नि त।
ल ल ल
ल ल सिम्पल, अब के गर्नु पर्यो भने लेग तपाईँले लेफ्ट लेग अगाडि राखिदिने होइन, कमरमा हात राखिदिने हो।
अँ कम्मरमा हात राख्ने, मेरो हात मेरो कम्मरमा राख्ने कि तपाईँ कम्मरमा राख्ने?
अब तपाईँ आफ्नो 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 कमरमा राख्नु पऱ्यो होइन।
आफ्नै कम्मरमा।
जस्तै तपाईँले लेग अगाडि राख्नु भएको छ, लेफ्ट लेग होइन।
अँ अँ
अब एउटा सिम्पल बेसिक के गर्नु भने यसलाई उठाउनुहोस् हिललाई, अब हल्का यो बस्ने बेसी गर्नुहोस्, 1 2 3 4 आयो है।
अँ अँ
अब यसलाई लिफ्ट गर्नुहोस् है त, उठाउने 1, आफू बस्ने,
पर्नु हात कम्मरमा राख्दाखेरि यो कोट बाहिरबाट राखे नि हुन्छ कि भित्रबाट राखे?
भित्रबाट राख्दा पनि हुन्छ, भित्रबाट राख्दा पनि हुन्छ।
ए भित्रबाट राख्दा नि हुन्छ है।
ल है त।
अँ अँ
अब जस्तै यो निलाई तपाईँले उठाउँदाखेरि चाहिँ आफू बस्नु पर्यो है त।
ए ल, ए खुट्टा उचाल्नु नि पर्छ।
1 उठाउनुहोस्, उठाउनुहोस् ल, 1 गुड, 2 हो, 3 4 5 6, सहिलो।
अँ दाइ यो धान कुटे जस्तो सजिलो छ त।
ल यसलाई चाहिँ हामीले नेपालीमा ढिकी च्याउ स्टेप भनिन्छ।
ओ धान, त्यो धान कुट्दाखेरि ढिकीमा त्यस्तो हुन्छ नि, त्यस्तो ढिकी च्याउ ढिकी च्याउ ढिकी च्याउ।
जस गर्न सकिँदो रहेछ नि त।
अँ सकिन्छ।
ल सकिँदो रहेछ। अब हल्का हामी यसो गर्दै गर्दै घुमिदिउँ त, 1 2 3 4 5 6, ए मजाले आएपछि त मजाले मिल्छ।
अँ छिटो छिटो घुम्नु नि मिल्छ होइन? अँ ल
ल अब हामीले अलिक स्पिड स्पिड गर्नुहोस् है त, 1 2 3 4, अब उताबाट घुम्नुहोस् त, 2 3 4 5 6 7 8।
अँ
ल लोकनृत्यमा त पर्फेक्ट नै हुनुभयो, एउटा होइन एउटा स्टेपमा त दियो नि त।
कहाँ यतिले हुन्छ त नि। अँ हातको गरे खुट्टो बिर्सिन्छ, खुट्टो गरे हात बिर्सिन्छ।
ल अब हामी हात पनि गर्छौँ है त यसो
त्यो मोटरसाइकल सिक्ने बेलामा के त्यो हर्न बजाउँछु भन्दा ब्रेक लाउनु बिर्सिने भने जस्तो।
है। ल सिम्पल, हामी हात पनि गरौँ न त, हुन्छ।
ल हात के गर्ने, हात के गर्ने?
हातमा यसो भने 1 2 3 4 टाइपको है त, खुट्टा उचाल्दै।
अँ चार होइन? ल ल
ल 5 6 7 गो, 1 2 3 4, 1 2 3 4 5 6 7 8।
घुम्नु पऱ्यो नि त।
यहाँ त मैले सिकाएको है, तपाईँले सिकाएको, यहाँ कन्फ्युजन भएपछि घुम्ने स्टेप पनि तपाईँलाई आइसक्यो। भनेपछि वास्तवमा हो रहेछ, तपाईँले हिपहपै सिकौँ भनेको चाहिँ अहिले मैले थाहा पाएँ। तपाईँ लोकनृत्यमा चाहिँ चाँडै टिप्नु हुँदो रहेछ र अलिकति सिकिसक्नु भएको।
होइन पछि पछि मलाई के समस्या हुन्छ भने जस्तो अब त्यो गरेर हेरेर म भन्नु सजिलो हुन्थ्यो होइन।
हो,
त्यो के के हुन्छ, तिन चारवटा चिज दिएको हुन्छ, टाउको पनि के गर्नुपर्ने, एक्सप्रेसन पनि मिलाउनु पर्ने, अनि हात पनि के गर्नुपर्ने, त्यो बेला खुट्टा के गर्ने, अनि त्यो त्यहाँनिर चाहिँ एकदम दोधार हुन्छ।
अनि खुट्टा पनि गर्नुपर्ने हुँदाखेरि ए त्यो बेलामा चाहिँ कन्फ्युज हुन्छ। अब यसको चाहिँ यो कुरा चाहिँ दोधार हो, कन्फ्युज हुन्छ होइन त।
कन्फ्युजलाई चाहिँ नेपालीमा दोधार हुन्छ कि।
ठिक छ। अब मेन कुरो म तपाईँलाई के भनिदिन्छु भने डान्सको तपाईँलाई यदि वास्तवमा तपाईँ डान्स सिक्न चाहनुहुन्छ भने घरमै बसेर सिक्न सक्नुहुन्छ होइन।
या
घरमै बसेर ट्युटोरियल भिडियोहरू हेर्न सक्नुहुन्छ, अहिले धेरै छन्। अझै learn and fun with Gajit भन्ने पनि आएको छ होइन, त्यो पनि हेरेर सिक्न सक्नुहुन्छ है।
या
र सबभन्दा पहिले चाहिँ हामीले आफ्नो खुट्टालाई नै सार्प बनाउने हो।
ए
खुट्टाको स्टेपहरू चाहिँ तपाईँले म्याक्सिमम् सिक्ने, हात एक्सप्रेसन घाममा सुकाइदिनुहोस्, त्यो बढी सिक्ने। अनि त्यो सिकेपछि हात एक्सप्रेसन जब पछि हाल्दाखेरि चाहिँ सजिलो हुन्छ। तर तत्काल अब हामीलाई यो स्टेप आयो भन्दै अब हात हाल्ने एक्सप्रेसन हाल्ने गऱ्यो भने चाहिँ अलिक गाह्रो भयो तपाईँको होइन।
जस्तो मैले यहाँ कुरा काटेँ, तपाईँले प्रसङ्ग लाँदै हुन्थ्यो।
जस्तै
जस्तो मलाई यो लोकनृत्यमा सबभन्दा नआउने भनेको त्यो बस्छन् नि, त्यो ट्याक्क बसेर खुट्टा यस्तो यस्तो होइन, खुट्टा यस्तो गरेर यस्तो गरेर खुट्टा के गर्ने हुन्छ त्यो चाहिँ आउँदैन।
ए बसेर ए हुर्रे भन्ने टाइपको फाल्ने। ल लो लो यो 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 एकदमै सजिलो छ, केही छैन होइन।
त्यो सिकाउनु त ल।
सिम्पल, हल्का अहिले यति मात्रै हाफ बस्नुहोस्, 1 अनि 2, अघि यता फालिदिनुहोस्, फेरि 1, फेरि अर्कोलाई यता क्रस गरिदिनुहोस्, 1 2 3 4 5।
हात बस्ने। अँ ए हात के गर्ने त्यो बेला फेरि?
अब यसमा चाहिँ हात यसरी सलाम गरे पनि हुन्छ।
ए अँ ए अँ यो अनि यो गयो भने हात कुन चाहिँ राइट हात होइन, यो गएपछि यो
ल सलाम गरौँ है त, 1 अनि उठेर यो राइट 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 गरेपछि लेफ्ट। ल गरौँ त, 2 3 4 5 6।
होइन, त्यो त्यस तपाईँ त माथि उठेर गर्नुभयो के, मान्छेहरूले बसेरै नाच्छन् के, बसेर नाचेर यस्तो के के गरेर यस्तो घुमिरहन्छन् त्यहाँनिर।
ए बसेर त्यो पनि हुन्छ। ए खै माइक देखाइदिउँ, जस्तो तपाईँले भन्नुहुन्छ यो हो कि क्या, ना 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 हो।
ल त होइन, त्यति धेरै घुम्दैनन्, बढी अहिले बिस्तारै घुम्नु त यो बस्छन् अनि यो यहाँनिर यस्तो के गर्छन्, अनि फेरि यहीँबाट यहीँ नाचिरहेको हुन्छन् क्या त्यो।
सुन्नु न, यहाँ दर्शकहरू कन्फ्युज नहुनुहोस्, म सिकाउनु चाहिँ मैले सिकाइरहेको छु है, सिकाउनु चाहिँ मैले सिकाइरहेको हो होइन। ठिकै छ, यहीँनिर ए ना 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 यो होइन त, ए पछाडि पनि अगाडि पनि हुर्रे यो टाइपको होइन कि, यो यही नै हो होइन।
ओ ए अँ यो
गुड, 1 2, अब पछाडि पनि फाल्दा हुन्छ है तपाईँले, यसरी पछाडि पनि फाल्दा हुन्छ।
ए यो
गुड हो, गुड। अब यत्तिकै यसरी साइडमा पनि फाल्न मिल्छ है, साइडमा पनि फाल्न मिल्छ।
ए अँ ए गाह्रो पनि रहेछ, दुख्दो रहेछ।
अब यो पनि एक्सर्साइज नै हो, बानी नभएर हो होइन। जस्तै प्र्याक्टिस गर्ने बानी भयो भने चाहिँ सजिलो हुन्छ। अब तपाईँले हिपहप भनेको हुनाले अब हिपहपको पनि एउटा दुइटा,
होइन लोकमा जस्तै लोकमा यो भयो, अब यो त पर्फेक्ट त भएन नि त। तपाईँले मलाई अहिले के को सिकाउनु भयो अघि?
एउटा यो भयो हामीले गरेको यो,
यो सिकाउनु भयो होइन। अब यसलाई लगेर कहीँ मिल्न पऱ्यो नि त, तपाईँ एउटा म्युजिक बजाएर त्यहाँ मिल्नु पऱ्यो नि त।
यसमा जोड्नको लागि ल जस्तै ल 1,
जस्तै यो भयो होइन, यो भएपछि अब यो घुम्ने त भयो, अब हात यो भयो होइन, अर्को के अब हातको यस्तो के पनि हुन्छ होला नि त।
ल ओके, यसरी हुन्छ, जे पनि हुन्छ, तपाईँले के गर्ने भन्ने कुरा हो होइन।
अब ल जस्तो कुनै एउटा एउटा
जस्तै यो चाहिँ सिम्पल यो भयो होइन। अब यसको लागि चाहिँ सिम्पल 1 2 3 4 गर्नुहोस् त, 1 2 हो 3 4 5 6 7 8
या ए
आइहाल्यो। अब यसैमा तपाईँलाई जोड्नु, ल हात जोड्नु पऱ्यो।
यसमा फेरि एक्सप्रेसन मिलाउनु पऱ्यो, कस्तो गाह्रो छ अनुहार। अनि त्यो अझ मुन्टो कहीँ कहीँ त यस्तो गर्ने पनि हुन्छ, के गर्ने पनि के पनि गर्नुपर्ने हुन्छ।
ल त्यो चाहिँ अहिले हामी म्युजिक बजाएर एक्सप्रेसन सहित गरौँला त्यो चाहिँ होइन। ल अब हामी के गरौँ भने त्यसो भने 8 यो बिट गरौँ है। 8 बिट गरिसकेपछि त्यसपछि हाम्रो 1 2 3 4 5 6 यो पनि 8 गरिदिउँ होइन, 8 गरिदिउँ, यो दुइटा गरिदिउँ त हामी म्युजिकमा हुन्छ।
ए ए ल ल ल ल
ल 6 7 go, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, 1 2 3 4।
के भयो?
यो कस्तो हुन्छ भने जस्तै अहिले तपाईँले जुन ठाउँमा नाचिरहनु भएको छ नि, अहिले त्यो ठाउँ नछोड्ने क्या।
होइन म त झुकेर त्यहाँ पुगेछु क्या, म त त्यो बस
तपाईँ त त्यहाँ पुग्नु, मलाई त फ्रेमै आउट गर्नुभयो नि त फेरि। म क्यामेरा पनि छुइनँ होला सायद।
यो होइन, यो होइन, अनि यो यो
हो त्यसो गर्ने, त्यो अहिले चाहिँ एकै ठाउँमा गर्ने हो। अनि त्यो सर्ने चाहिँ फेरि अर्कै हुन्छ। सर्ने चाहिँ अब के मिलाएर कि तपाईँ अगाडिबाट सर्नु पऱ्यो कि म पछाडिबाट सर्नु पऱ्यो।
थानकोटमा नाच्न थाल्यो भने नाचिसक्दा त ककनतिर पुग्नु।
ककनी मात्रै, तपाईँ त ककनी पुग्नु, मलाई चाइना पुऱ्याइदिनु भयो नि त। खै केही छैन, एकदमै मैले चाहिँ यसलाई रमाइलो रूपमै लिएको छु होइन, रमाइलो नै भइरहेछ। तपाईँले यो स्टेप पनि गर्नुभयो, यो बसेर पनि गर्नुभयो होइन।
यो भयो, यो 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 भयो। त्यसपछि यो बस्ने चाहिँ मलाई अझ आएको छैन, यो होइन।
हो गुड हो, आएको छैन होइन। तपाईँले यति कसैलाई पनि थाहा छैन होला तपाईँले यतिको राम्रो नाच्नुहुन्छ भनेर।
तपाईँ गर्नु ल त खै त गर्नु तपाईँले कसो गर्नु हो?
ए
तपाईँले चाहिँ नउठी गर्नु हुँदो रहेछ क्या, तपाईँले तलै गर्नु हुँदो रहेछ।
ए
यो होइन, यो यहीँ तपाईँले यहीँबाट गर्नु हुँदो रहेछ नि त होइन?
अनि दुइटै गर्न मिल्छ हल्का। हो हो हो, 1 2 3 गुड।
यो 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 होइन,
हो हो
यो यहीँ गर्नु हुँदो रहेछ क्या तपाईँले चाहिँ।
हो हो, यही 1 2 यहीँ सिम्पल, यहीँ हल्का गर्नुहोस्, गर्नु त ट्राई गर्नु त ल।
अँ अँ फेरि त यस्तो निहुरेर नि भनेको, उता पनि त हाँसिलो मुख लाएर गिच्च गर्नु परेन।
ठिक छ नि त, अब हामी एकचोटि एक्सप्रेसनमा पनि गरौँ न त है त।
ल ल ल एक्सप्रेसन के गर्ने भन्नु?
ल के म्युजिक एक्सप्रेसन मतलब जस्तै तपाईँको म्युजिक बजिरहेछ होइन, म्युजिक बजिरहेछ, म्युजिकमा तपाईँको एक्सप्रेसन हल्का स्माइल दिएर 1 2 3।
एक्सप्रेसन कस्तो हुन्छ भन्नु अब?
अब यो बेला बेला यो हातमा हेरे पनि भयो होइन, हल्का उता स्माइल दिए पनि भयो होइन, त्यस्तो पनि होइन, हिरो हिरोइनी हो तर तपाईँको चाहिँ माग्ने बुढा नै आइरहेछ होइन।
यसो हिरो हिरोइनलाई हेर्नु परेन?
माग्ने बुढालाई चेन्ज गरेर हिरो नै भनौँ न, पुरा स्टाइलिस क्या, पुरा अदा होइन, टक टक स्टाइलिस।
हिरो ल ल एकदम पुरै मलाई आइसक्यो अहिले, म हिरो जस्तो फिल भइसक्यो।
मलाई हेर्नुहोस् है, आइसक्यो नि त। ल
ल
ठिकै छ। ल म्युजिक एकचोटि 5 6 7 go, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, 1 2। Very good, nice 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 nice, एकदमै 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 राम्रो गर्नुभयो।
हजुर
ल अब जस्तै तपाईँ मेरो पहिलो सेलिब्रेटी गेस्ट पनि हुनुभयो, मलाई विश्वास छ अब यो कार्यक्रम निरन्तरता भनौँ न, यो कार्यक्रमले धेरै
हजुर एपिसोडहरू
एपिसोडहरू पार गर्छ होइन।
हजुर, त्यसको लागि मेरो अग्रिम शुभकामना छ,
र पछि ल एकदमै धेरै धेरै धन्यवाद। र जस्तै कस्तो लाग्छ भने पहिलो सेलिब्रेटी नै मैले तपाईँ जस्तो मान्छेलाई पाउनु नै मेरो लागि पनि एकदमै राम्रो कुरा हो र यो हाम्रो प्रोग्रामको लागि पनि एउटा सौभाग्यको कुरा हो। आइदिनु भयो एकदमै आफ्नो अमूल्य समयको बावजुद पनि तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि फेरि आउनु
धन्यवाद। अनि खोइ ऊ हिपहप खोइ त फेरि हिपहप सिकाउँछु भनेर अनि तपाईँ कहाँ धन्यवाद भनेको, बाँकी छ कार्यक्रम।
फेरि अब लोकनृत्य त्यत्रो तिन चारवटा सबै गरिसक्यो भनेर
ए त्यो पछि अब हिपहप बिबङ हान्ने हो आज, यो भर्काइदिने हो।
एकछिन हामी रेस्ट गरेर गर्ने कि त्यो तपाईँ थाक्नु भएको छैन?
अलिअलि थाकेको छ, एकछिन आराम गरेर अब हामी हिपहप हानौँ।
हिपहप हान्ने नै हो। ल
हिपहप त आज त सिक्नै पऱ्यो नि पुरै।
त्यसो भने यो आरामभन्दा पनि हामी गरौँ न त, ल हामी गरौँ है त, ट्राई गरौँ।
ल ल ल ल ल ल
ल सिम्पल स्टेपमा तपाईँ ठक्क अगाडि खुट्टा राख्नुहोस् होइन। अब यहाँ चाहिँ के गर्नु भने एउटा राइटमा वेट दिने, जिउको वेट दिने, ठक्क 1 गर्ने, फेरि लेफ्टमा वेट दिने 2 गर्ने। अब राइटमा 1 अनि लेफ्टमा 2, राइटमा 1 लेफ्टमा 2 गर्नुहोस् त। फेरि
यो पढ्नु यो कोटले गर्दा नि होला, हिपहप भनेपछि त पुरै खोल्नु पऱ्यो नि त।
हो
ओहो
एकछिन है, एकछिन है, त्यसलाई त्यो त अल्झाउनु न।
हिपहप भनेपछि त पुरा दिनु पऱ्यो नि त, यसरी यो दिनु पऱ्यो, यो पनि खोलिदियो अब यो होइन, पुरै हिपहप अब केटो पुरै अब आयो, सकियो अब, यस्तो उयो छैन अब, पुरा इयरफोन कानमा राख्ने हो, कपाल त्यस्तो ठाडो गर्नलाई जेलहरू के छ त्यस्तो ठाडो पुरै गरेर अनि ठक्कै ल अब के अरे खुट्टा के अरे यस्तो राख्यो होइन, यो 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 यो
ठिक छ। ठिक छ, पोजिसनमा हुनुहुन्छ नि त। ल एकदमै मुडमा हुनुहुन्छ, जे होस् रमाइलो लागिरहेछ मलाई पनि सिकाउन होइन। हो एकदम। 1 गर्ने आउने, 2 गर्ने आउने, 1 गर्ने आउने, 2 गर्ने आउने, 1 गर्ने आउने, 2 1 and 2 and 1 and 2 and 1 and 2 and हो।
2
अब हामी हात गरौँ। अब हात यसमा मजाले एकपट्टि क्रस गर्ने, 1, एकपट्टि उता जाँदा लेफ्ट जाँदा क्रस गर्नुहोस्, गर्दा हुन्छ।
कता जाँदा जता जाँदा त्यतै गर,
1 क्रस गर्ने, 1 क्रस, फेरि आफ्नो ठाउँमा यसरी हात ल्याउने।
1 क्रस गर,
अब यहाँ फेरि बाहिरपट्टि लाने, बाहिरपट्टि भनेको यो टाइपमा लाने है त। यो बाहिर, यतापट्टि जाँदा भित्र, अनि भित्र, बाहिर, भित्र, यस 1 2 या।
ए बाहिर बाहिर भित्र बाहिर भित्र बाहिर, या या अँ अँ
अब हल्का यो हुन्छ नि एटिट्युड पनि हेर्नुहोस् त यहाँ पुरा क्या, 1 2 है त, यो टाइपले। ल ल 5 6 7 गो, 1 2 3 4 5 6 7 8।
खै यता जाँदा हात त यता कतै पुग्दो रहेछ, कता ए यताबाट यता जाँदा यस्तो, यता जाँदा यस्तो भएछ कि फेरि
यता ल त्यो साइडमा जस क्रस गर्ने नबिर्सिने, यहाँ क्रस गर्ने, यहाँ चाहिँ खोल्ने, दुई साइडमा राख्ने, आफ्नो बडीको दुई साइडमा है त, टक्क दुई साइडमा हल्का यतिको खोलेर राख्दा हुन्छ, अथवा चुड्की बजाए पनि हुन्छ होला, यहाँ यसरी चुड्की बजाए पनि हुन्छ।
यो क्रस या अँ
त्यहाँ क्रस, यहाँ साइड वाइट है त। ल गरौँ फेरि।
गर।
ल 5 6 7 गो, 1 2 3 4 5 6 7।
तपाईँको खुट्टा हल्लिरहेको नि त, मेरो त यस्तो यस्तो भइरहेछ यहाँ, यत्तिकै हो खुट्टा हल्लाउने होइन
त्यही त यहाँ गाह्रो के भइरहेछ नि, मैले तपाईँलाई सिकाएको कि तपाईँले मलाई सिकाएको जस्तो भइरहेछ।
यो भने नि त, यो यो
हल्का यो यत्तिकै ड्रप मात्रै गर्ने उनीलाई। गुड 1, यो भनेर तपाईँले यो नै दिइसक्नुभयो होइन।
अँ यो
2 हो ठिक, 1 2 3 4।
यो घुँडाको जोर्नी दुख्दो रहेछ नि त, यो औषधि कसले लगाउँछ फेरि अब?
हल्का सुरुमा प्र्याक्टिस गर्दा ल यो लगभग आयो होइन त है।
आयो ल
अब नेक्स्ट एउटा गरौँ। ल नेक्स्ट अलिकति यता हुन्छ पछाडि।
ल अँ
ल नेक्स्ट एउटा गरौँ है त। अब नेक्स्ट चाहिँ सिम्पल के गरौँ भने हेर्नुहोस् त, ओके ल खुट्टा जोड्नुहोस् त, खुट्टा जोड्नुहोस्, जोड्नुभयो, उतापट्टि जाने 1 2, फेरि 3 4, 1 2 3 4, 1 2 3 4 हो।
खुट्टा जोड्यो, 2 4 2 3 4 1
अब यसमा हात चाहिँ तपाईँले यतापट्टिको पर्दालाई हटाएर उता जाने होइन, खुट्टासहित हो उता जाने, पुरै जाने, पुरै जाने, फेरि यतापट्टिको पर्दालाई हटाएर पुरै जाने, फेरि उताको पर्दालाई हटाएर जाने, पुरै जाने।
अँ यहाँ यो पर्दा हल्लाउनु त एकदम रमाइलो रहेछ त। ल
ल अब रियाक्सन पनि टक्क दिने उतापट्टि, लुक ठक्कै यसरी। अझै यहाँ हेर्नु त, मलाई ढल्केर यसरी ढल्केर हेर्ने क्या, यसरी ढल्केर हेर्ने है त।
ए अँ
ल ट्राई गरौँ, ढल्केर आउने, गुड। उतापट्टि 1 2 3 4 5 6 7 8। ल हुन्छ सँगै गरौँ होइन, अब एकचोटि ट्राई गरौँ है त।
मैले त एकदम कार्टुन देखिरहेको होला होइन। ल
यो हात र खुट्टा एकैचोटि लानुपर्छ ल यसरी, 1 2, फेरि अर्कोले 3 4, गुड, 1, होइन होइन उतापट्टि राइट ह्यान्ड,
पर्दै हटाउनु त नि, यस्तो दुइटै हातले यस्तो गर्नु
त्यो पनि मिल्छ, त्यो पनि मिल्न, मजाले यसो गर्न पनि मिल्छ, यसरी गर्न पनि मिल्छ।
यस्तो छ होइन।
ल यसरी हटाएर आउँदै त, हो गुड। अब उतापट्टि हटाएर जानु, गुड, हो ल। त्यही त यहाँ गाह्रो के भयो भने तपाईँले मलाई सिकाएको, मैले तपाईँलाई सिकाएको, कन्फ्युज भइरहेको छ दर्शकहरू, कन्फ्युज नहुनु होला, एउटा रमाइलो हिसाबले हामीले गरिरहेको छौँ।
होइन मैले सोधेको रमाइलो मात्रै यो एकछिन एकछिन है, यो भनेपछि यो हातले गएर यस्तो गरेर यो सँगै थियो खुट्टा, यो
गुड, फेरि यतापट्टि पनि यो, गुड, 1 2 3 4 1 2 3 4 1।
अँ
ओ अब हामी के गरौँ भने यो स्टेपलाई होइन, यो स्टेप गरौँ अथवा यसो गरौँ।
ए यो
ल पहिले यो जोडौँ त, जोडेर चाहिँ यसलाई पहिले गरौँ 1 2 होइन 3 4 अनि 5 6 7 8।
जोड्यो,
अब यहाँबाट चाहिँ 1 लग्नु त, 1 2 यतिकै उता 1 यता, उता 1 यता 2, फेरि क्रस अनि बाहिर, क्रस अनि बाहिर। ल हामी जोडौँ, जोड्न सक्छौँ?
जोड जोड सकिन्छ, जोडे जोडिन्छ नजोडे जोडिँदैन, अब यो आउने त होइन मलाई होइन त।
ल ट्राई गरौँ त, खुट्टा जोड्नु त। ल एकचोटि काउन्टमा गरौँ अनि म्युजिकमा है त।
ल ल ल ल जोडे, ल ल ल ल ल
ल खुट्टा जोड्नु त पहिले, यो पर्दा हटाएको स्टेपबाट ल 8 8 बिट है त। ल 5 6 7 गो, 1 2 जाने, 3 4 5 6 7 चेन्ज, 1 चेन्ज, अब है ठक्क 7 8 चेन्ज है त, ठिक छ। यो रियाक्सन
8 भइसक्यो, म 8 भइसकेँ, छिटो जानु न उता।
ल 8 भयो है।
8 9 10 12
फेरि 9 10 11 12 ल 13 14 15।
अँ ल ल
ल अब गरौँ है त, म्युजिकमा गर्ने हो। ल म्युजिकमा गरौँ त। 5 6 7 गो, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8। ल एकदमै नाइस। उहाँले 3 प्र्याक्टिसमा, तेस्रो प्र्याक्टिसमा ओके नै गर्नुभएको छ। जब हिपहपको स्टेप यतिको राम्रो गर्नुभएको छ, जबकि उहाँको पेसाले पनि नाच्नु भएको छैन कहिले पनि, उहाँको शरीरको बनावटले पनि
मेरो विचारमा चाहिँ यो मैले नाचेको देखाएपछि अलिअलि नाच्न इच्छा गर्नेहरूले पनि नाच्दैन होला जस्तो लाग्छ।
एकदमै होइन। तपाईँले डान्स गरेको हुनाले चाहिँ जस्तै उहाँले अहिले भर्खर सिकाएको स्टेपलाई यति मजाले टिप्न सकिन्छ भने अरूले प्र्याक्टिस गर्यो भने, किन यो भनेको त प्र्याक्टिसमै भर पर्ने कुरा हो होइन, कति प्र्याक्टिस गर्नुहुन्छ त्यसमा भर पर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ प्र्याक्टिस गर्नुहोस्, सिम्पल हाम्रा ट्युटोरियल भिडियोहरू आउँछन्, त्यसलाई फलो गर्नुभयो भने अवश्य पनि डान्स चाहिँ सिक्न सकिन्छ। अभिनय र गीत गाउन चाहिँ म भन्दिनँ होइन, तर डान्स चाहिँ अवश्य सिक्नु। तपाईँलाई कस्तो लाग्यो?
डान्स खोइ अब यो यदि मैले अहिले गरेको अलिअलि अलिअलि मिलेको छ भने पनि यो त भर्खरै सिकाउनु भयो नि त, किनकि तपाईँको यो त साधना हो।
होइन होइन, एकदम एकदम डेफिनेटली मिलेको छ।
हेर्नुहोस्, तपाईँको मान्छेले जिन्दगीभरि नाचेर पनि अझै सिक्न, अब तपाईँ नै भन्दै हुनुहुन्छ मैले सिक्न बाँकी छ भन्नुहुन्छ भने त्यो सिकेर त सकिँदैन।
हो हो हो, एकदम एकदम एकदम।
तर यो अलिअलि अलिअलि मिलेको छ भनेदेखि चाहिँ यो लक्षण आएको छ भने चाहिँ फेरि सकिने रहेछ।
के हुन्छ भने तपाईँको डान्स चाहिँ अपडेट भइरहेको हुन्छ। अब डान्स मात्रै होइन, हरेक कुराहरू अपडेट भइरहेको हुन्छ, अनि हामीले पनि त्यो कुराहरू सिक्दै गइरहने नै हो होइन।
हरेक सङ्गीत पनि त्यसरी गइरहेको हुन्छ, कमेडी पनि गइरहेको हुन्छ।
अनि जुन अहिले जुन अवस्थामा आएर तपाईँले गर्नुभएको छ यतिको होइन, यो चाहिँ एकदमै प्रशंसा योग्य नै हो।
उमेरै भन्नु न, हजुरबा भइसक्यो।
उमेरै त्यस्तो चाहिँ लाग्दैन,
मेरो दाईको नाति, कसका नाति, उसका नाति भन्दा 5-6 जनाको त हजुरबा हो म, सिरियसली भनेको।
सिरियसली भन्नुभयो।
मेरो आफ्नै नाति अब मेरो छोराछोरीपट्टिबाट नभए नि अरूतिरबाट हजुरबाई भइसक्यो म।
ल अब जस डान्सको बारेमा जस्तै तपाईँले भन्नुभयो त डान्स कतिको इम्पोर्टेन्ट जस्तो फिल हुन्छ होइन, जस्तै तपाईँले अहिले गर्दाखेरि तपाईँलाई कतिको एक्सर्साइज भयो जस्तो लाग्यो होइन त्यो कुरा?
एक्सर्साइज भयो नि, गर्मी नै भइसक्यो, यहाँ लुगाहरू टाँसिसक्यो भित्र होइन। तर खास त हामी धेरै नाचेकै छैनौँ। यसको त त्यो नृत्यभन्दा पहिला जुन एउटा हुन्छ नि त्यो जिउ तताउने वार्मअप त्यो नै गरेको छैन।
वार्मअप हो, ठिक, वार्मअप हामीले गरेकै छैनौँ, हामी सिधै डाइरेक्ट स्टेप गऱ्यौँ।
त्यो गर्दाखेरि नै एक दुईवटा गन्जी निचर्नुपर्ने हुन्छ।
ल उहाँ जस्तो व्यक्तिलाई अब यति धेरै ज्ञान छ भनेपछि तपाईँले ट्राई गर्नुभयो भने अवश्य पनि डान्सको बारेमा धेरै कुराहरू लिन सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यहाँहरूले हाम्रो यो च्यानललाई चाहिँ लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला र सब्सक्राइब गरेर बेल आइकन दबाउन चाहिँ झनै नबिर्सिनु होला। जाँदा जाँदै अन्त्यमा तपाईँ के भनिदिनुहुन्छ?
अन्तिममा चाहिँ नि म यो बेल आइकनकै विषयमा अलिकति बताउन चाहन्छु।
ए ल त ल त भनिदिनुहोस् त।
यो बेल आइकन भनेको चाहिँ के हो भन्दाखेरि बेल आइकन जो पाए त्यहीको दबाउने होइन। बेल आइकन कसको दबाउने भने तपाईँले यसको भिडियो नछुटोस्, यहाँबाट मैले केही चिज सिकेँ, यो नृत्य सम्बन्धी यस्तो रहेछ, यहाँ यदि कुनै नयाँ भिडियो आयो भने चाहिँ मलाई जानकारी होस् भन्ने ठाउँमा चाहिँ बेल आइकन दबाइराख्ने हो।
एकदम
कहिलेकाहीँ बेल आइकनले चाहिँ तपाईँहरूलाई के डिस्टर्ब गर्छ भने जसको पनि बेल आइकन दबाइदिने अनि तपाईँको मोबाइल ट्यानानानाना बजिरहेको हुन्छ, ट्याङ ट्याङ छिनछिनमा त्यो बेल आइकनले गर्दा विश्वभरिका के के भिडियो त्यो चाहिने नचाहिने सबै आइरहेको हुन्छ र तपाईँले कुन भिडियो चाहिने र कुन नचाहिने तपाईँले बुझ्नुहुन्न। त्यसैले तपाईँलाई जुन जुन च्यानल एकदम मनपर्छ त्यसको चाहिँ बेल आइकन खास दबाइराख्ने हो। मलाई तपाईँले बोलाइदिनु भयो, एकदम मलाई खुसी लाग्यो। मलाई मनमा पनि कता कता मलाई त नृत्य भन्ने चिज त अब मलाई मेरो कलाकारिता जुन पेसासँग मलाई नभई नहुने अपरिहार्य चिज हो नि त।
एकदम एकदमै
त्यसको लागि त मैले तपाईँले भनेपछि ठ्याक्क मलाई दिमागमा आयो क्या, अहिले त युट्युबबाटै पनि सिक्न सकिन्छ नि त।
एकदम मजाले मजाले घरमा बसी बसी नै हामीले
घरमा बसेर कसरी सिक्ने, यो नृत्य कसरी गर्न सकिन्छ भन्ने कुरा यस्तै तपाईँले चलाउनु भएका यस्तै कार्यक्रमहरूबाट पनि सिक्न सकिन्छ नि भनेर मैले पनि यसो घरमै बसेर बिहान आधी घन्टा किन नसिक्ने भन्ने कुरा चाहिँ एकदम मलाई आयो।
एकदम मजाले मजा।
महान विचारहरू बेला बेला आइरहन्छ कि मलाई होइन। एउटा के अरे एउटा भनाइ छ नि के अरे, त्यो खास मेरो आफ्नै भनाइ हो भन्ने। एक दिन के भएको थियो भने एउटा कार्यक्रममा हामी सँगै थियौँ, हामी चाहिँ नि जज बसेका थियौँ होइन, जज बसेका थियौँ उहाँ र म। अनि उहाँले भन्ने क्रममा चाहिँ झुकेर के भन्नुभयो भन्दाखेरि त्यो नृत्य प्रस्तुत गर्नुभयो, त्यसको विषयमा चाहिँ उहाँले टिप्पणी गर्नुपर्ने थियो। अनि टिप्पणी गर्दाखेरि चाहिँ एउटा भनाइ छ नि जिन्दगीमा, खास त्यो मेरो आफ्नै भनाइ हो रे।
र उहाँ लडी लडी उहाँ सबैलाई हँसाउने मान्छे उहाँ लडी लडी आफै हाँसिरहनु भएको थियो।
म यति वास्तवमा त्योभन्दा पछाडिको डायलग कस्तो आउँछ भने एउटा भनाइ छ नि, सेक्सपियरले यस्तो भन्नुभएको थियो, महाकवि लक्ष्मीप्रसाद देवकोटाले यसो भन्नुभएको थियो भनेर आउनुपर्ने थियो। तर उहाँले झुकेर के भनिदिनु भने एउटा भनाइ छ नि जिन्दगीमा मान्छेले वास्तवमा त्यो मेरो आफ्नै भनाइ हो रे।
ल
त्यस्तै महान विचार मलाई आयो, तपाईँको कार्यक्रममा आउन पाएँ, मलाई अत्यन्त खुसी लाग्यो। र यो आजको तपाईँको कार्यक्रम पहिलो कार्यक्रम भन्नुभयो, त्यसैले म यो कार्यक्रमको लागि पनि सफलताको शुभकामना पनि दिन चाहन्छु तपाईँलाई।
एकदम एकदम धेरै धेरै धन्यवाद तपाईँ आइदिनु भयो। र अब अर्को एउटा कुरा पनि म तपाईँलाई प्रस्ताव राख्छु होइन, जस्तै आजको मिसअन्डरस्ट्यान्डिङको बारेमा त मैले सरी भनिसकेँ, खास डान्सको बारेमा मैले उहाँलाई केही पनि भनेको थिइनँ, एउटा प्रोग्राम मात्रै खै
हजुर, सरी भन्नुपर्ने छैन त्यसमा, त्यो हामीले जान जान गरे नाटक हो भन्ने दर्शकले बुझिसकेको हुन्छ।
बुझेँ।
एकदमै रमाइलो भयो होला, रमाइलोको साथसाथमा डान्स पनि सिक्नुभयो होला, डान्सको इम्पोर्टेन्स, एक्सर्साइजको इम्पोर्टेन्स पनि बुझ्नुभयो होला र कमेडियन बन्न चाहने, हास्य कलाकार बन्न चाहनेहरूले उहाँबाट टिप्स पनि धेरै लिनुभयो होला। वास्तवमा यो एकदमै उपयोगी भिडियो बन्न सक्छ जस्तो मलाई लाग्छ।
वास्तवमा तपाईँले प्रश्न सोध्नुभयो के अरे माग्ने बुढा जस्तो बन्न के गर्नुपर्छ भन्ने होइन। अब यदि कलाकार बन्न चाहनेले चाहिँ के भन्नुहुन्छ भन्ने भइदिएको भएदेखि चाहिँ विशेष गरी म धेरै चाहिँ के देख्छु भने मान्छे रहरै रहरैमा कलाकारिता क्षेत्रमा आउने र कलाकारिता क्षेत्रभित्र आइसकेपछि खासै सजिलो रहेनछ।
एकदमै।
ओहो, यो त लामो साधना गर्नुपर्ने, वर्षौँ काम गर्नुपर्ने रहेछ, यो त हामीले सोचे जस्तो होइन सब मान्छेले अब दर्शकले हेर्दाखेरि त के छ त होइन, हिरो हिरोइन नाचेका छन्, टक्क त्यो गरेका छन्, त्यस्तै भइहाल्छ भन्ने सोच्ने हुन्छ। तर वास्तवमा एकदमै गाह्रो छ। त्यसैले अलिकति अध्ययन गरेर पहिला कलाकारिता क्षेत्रमा गएपछि के के हुन्छ, कलाकार कति वर्षमा रिटायर हुन्छ, अथवा एउटा मान्छेले कलाकार बनेपछि कति वर्ष काम गर्न सक्छ होइन, अथवा के के, अनि त्यसपछि त्यो एउटा कुरा अध्ययन गरेपछि दोस्रो अध्ययन के गर्नु पर्यो भने कलाकार बन्दाखेरि कस्तो खालको कलाकार बन्ने होइन, नृत्य गर्ने कलाकार बन्ने हो भने नृत्य सिक्नु पर्यो, त्यो सम्बन्धी पुरा तालिम लिएर आउनु पर्यो होइन, निर्देशनमा जाने हो भने निर्देशन सम्बन्धी पूर्ण दक्ष भएर आउनु पर्यो होइन, हचुवाको भरमा रहरमा आउने, यताको चाहिँ के अरे एउटा खेत बेचिदिन्छु, एउटा फिल्म बनाऊ, एउटा घर बेचिदिन्छु, फिल्म बनाऊ भन्ने हिसाबले नआउनु होला।
सबभन्दा पहिले क्लियर हुनु पर्यो,
तपाईँहरूको भविष्य सुरक्षित होस् भनेर यो कुरा भनिरहेको छु। र बोल्ने क्रममा हामी ख्याल ठट्टा गर्ने क्रममा केही नराम्रो भनिएको भए त्यसको लागि चाहिँ म एकदमै माफी चाहन्छु। धन्यवाद।
ल धन्यवाद। र उहाँलाई एउटा आज यहाँ दर्शकहरूमा चाहिँ वास्तवमा उहाँ हाम्रो यो सोको सल्लाहकार पनि हुनुहुन्छ। सल्लाहकार हामी एउटा सँगै प्रोग्राममा जाँदा उहाँ चिफ गेस्ट हुनुहुन्थ्यो, जज पनि होइन, चिफ गेस्ट हुनुहुन्थ्यो, म चाहिँ जज थिएँ। त्यो बेला मैले प्रस्ताव राख्दाखेरि ओहो यो एकदमै उपयोगी चिज हो सर, यसलाई त मैले नाइ भन्ने कतैबाट पनि केही देखिनँ भन्नुभएको थियो, सायद यही शब्द थियो होला होइन। र उहाँ हाम्रो सल्लाहकार पनि हुनुहुन्छ र आजको भिडियो अवश्य यहाँलाई मन पर्यो होला। यदि यस्तै भिडियोहरू, यस्तै ट्युटोरियल चिजहरू हेर्न चाहनुहुन्छ भने चाहिँ अघि उहाँले भने जस्तै जुन पाए त्यही बेल आइकन चाहिँ नदबाउनु होला, उपयोगी भिडियोको, उपयोगी प्रोग्रामको चाहिँ बेल आइकन अवश्य पनि दबाउनु होला। हस् भन्दै बिदा चाहन्छु, धन्यवाद।